एक चिम्टी सास सहने बेलासम्म र मुटुमा एक थोपा रगत बग्ने बेलासम्म रहने बेलासम्म हामी यो देशको निमित्त सधैँभरि लड्न हिँडेका छौँ।
यति बेला कुलमान घिसिङका समर्थकहरूले राजधानी कब्जा गरेका छन्। सडक कब्जा गरिसकेको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
तपाईँ ऋषि धमलाको बिउ त परेको छैन तपाईँलाई।
होइन, जनताले तपाईँको कुरा कसरी चाहिँ विश्वास गर्ने? कहिले राजा ल्याउनु पर्छ, कहिले खाजा खान।
विश्वास भनेको मर्द भनेको अडिग हुनुपर्छ। म राष्ट्रवादी हुँ, म राजावादी होइन। काम गर्ने मान्छेको समर्थन हो। अन्ध्यारो नेपाललाई उज्यालो नेपाल गराउने कुलमान घिसिङमाथि अन्याय भएको छ। कुलमान घिसिङलाई यदि फेरि पनि उसले आफ्नो कार्यकक्षमा वापिस गर्दैन भने ओलीको हामी सरकारै ढाल्छौँ, सरकार ढाल्छौँ। हामीसँग
होइन, त्यो दम छ, शक्ति छ तपाईँसँग?
शक्ति कहाँबाट आउँछ भने अन्ध्यारो नेपाललाई उज्यालो नेपाल गराउने कुलमान घिसिङसँग यति मान्छे छ, यति समर्थक छ भने कुरा छोड्नुहोस्, त्यति समर्थन त न ओलीसँग न देउबासँग न राजासँग कोहीसँग छैन।
राजासँग छैन तपाईँको राजा।
कुलमान घिसिङ बराबर काम गर्ने मान्छेलाई खोज्ने हो। हामीलाई के बसी खानेर खोज्यो अब यहाँ तपाईँ के कुरा गर्नुहुन्छ?
त्यसो भने राजतन्त्र मुर्दाबाद हो, राजतन्त्र मुर्दाबाद हो।
प्रष्ट काम गर्ने मान्छे त
त्यसो भने कुलमान घिसिङ जिन्दाबाद हो।
म कसरी हेर तिमी के हो राई हो नि, राईका जस्ता कुरा गर, राईका जस्ता कुरा गर, यो ऋषि धमला जस्तो कुरा नगरे है।
होइन, कुलमान घिसिङ जिन्दाबाद, राजतन्त्र मुर्दाबाद हो।
मलाई अरू चाहिन्न। कुलमान घिसिङ र बालन यो देशको अडिलो मान्छे यिनी हुन्। यिनी दुईटा मिलेर आयो भने हामी यो देशमा सत्तै बदल्छौँ। मलाई अरू चाहिँदैन।
बदल्नुहुन्छ, पक्का हो, दम छ त्यो।
म काम गर्ने मान्छेलाई बोल्ने मान्छे हो, म राष्ट्रवादी हो।
कुलमान घिसिङ जिन्दाबाद।
कुलमान घिसिङको लागि त म भक्ति मान्छे हो, म मात्र होइन देशभरिको मान्छे। कुलमान घिसिङ त कस्तो मान्छे हो भने अँध्यारो नेपाललाई उज्यालो नेपाल, घाटामा गएको प्राधिकरणलाई 14 अरब रुपियाँ फाइदा गराउने मान्छेलाई निकाल्ने यस्ता फटा चोर डाँकाहरूलाई हामी छोड्दै छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ।
छोड्नुहुन्न, टुकुचामा गाड्नुहुन्छ?
हामी यो ओली र देउबाको सरकारै ढाल्छौँ।
होइन, टुकुचामा गाड्नुहुन्छ यी भर्सरहरूलाई?
अब जनता उठ्यो भने गार्न बेर पनि छैन, गु खुवाइदिने बेर पनि छैन, जे पनि गर्छ जनता भनेको जनार्दन
ल धन्यवाद, हामी अगाडि जाउँ अब माइतीघर।
हो। हारेर जानुपर्छ। पत्रकार राम्रोसँग लाइभ गर्नु, फेरि प्रष्ट रूपले लाइभ गर्नु।
हस्, धन्यवाद, धन्यवाद। उज्यालो नेपाल जिन्दाबाद।
उहाँले जनताको भावना बुझेर, जनताको अपेक्षा बुझेर पक्कै पनि एउटा नयाँ शक्तिको मार्फत या एउटा जनताबाट विश्वास प्राप्त भएका व्यक्तिहरूको समूहबाट एउटा नयाँ नेतृत्व खडा गर्नुहुन्छ, शक्ति निर्माण गर्नुहुन्छ र जनताले भनेअनुसारै अगाडि बढ्नुहुन्छ। र आज
होइन, जनताले त भनेका छन् बालेन कुलमानहरू अब मिल्नुपर्छ, अर्क साम्पाङहरू, सोम शर्माहरू, अजय श्रेष्ठहरू, गोपी हमालहरू, महावीर पुनहरू मिलेर देशमा नयाँ शक्ति निर्माण गर्नुपर्छ, वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्ने कुरा हो।
हाम्रो चाहना पनि त्यही छ नि। हाम्रो चाहना पनि
तपाईँहरू तयार हुनुहुन्छ? अब तपाईँ कति दिन सडकमा सुत्ने, कति दिन कराउने, कति दिन सडकमा चाहिँ नि नेपाल नेपाली भन्ने, तपाईँहरू अब आउनु पर्यो नि त।
सुन्नु न, यो सडकमा सुत्नुको वा तात्पर्य पनि के हो भने हामी जनताहरू कसैले यदि राज्यले कुनै व्यक्तिप्रति पूर्वाग्रह राख्छ भने, कोही व्यक्तिलाई चाहिँ अलिक गलत नियतले कुदृष्टि राख्छ भने त्यसको विरुद्धमा जनताहरू तिम्रा विरुद्धमा पनि उठ्न तयार भएर बसेका छन् है, तिम्रा विरुद्ध पनि जनताहरू आउँछन् है भनेर एउटा सङ्केत दिनको निमित्त र सन्देश दिनको निमित्त मात्र हामी सडकमा सुत्या हो। तर सधैँभरि सडकमा सुत्ने हाम्रो मनसाय पनि होइन। हामी होइन
कति दिन सडकमा नाङ्गिने तपाईँहरू, कति दिन सरकारलाई खरदारी गर्ने? अब तपाईँहरू आएर सम्बन्धित ठाउँमा आएर तपाईँहरूले जनतालाई चाहिँ सुसूचित गराएर देश परिवर्तन गर्न लाग्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त?
जबसम्म हाम्रा कुराहरू सरकारले सुन्दैन तबसम्म हामी सडकमा सुत्न मात्र होइन, हामी मर्न पनि तयार छौँ भनेर हिँडेका छौँ।
होइन, यो सरकारले त जनताको कुरा सुन्नु त परै जाओस्, गोली ठोकेर ड्याङ ड्याङ्गी हिँड्दै गरेको विद्यार्थीदेखि लिएर सबै चाहिँ लडाउन थालिसक्यो यो सरकारले।
यो सरकार हत्याराको सरकारको कुरा नगरोस्। यो सरकारको बनोट नै भ्रष्टाचारलाई जोगाउने नियतबाट सुरुवात भएको सरकार हो, बनेको सरकार हो। यो सरकारलाई जनताको माया भइदिएको भए आज यो अवस्था किन आउँथ्यो होला र आज
होइन, त्यसो भने तपाईँहरू अब कुलमान दाईको पार्टीमा प्रवेश गर्नुहुन्छ? अजय श्रेष्ठ लगायत तपाईँहरू?
कुलमान दाईको पार्टी भन्ने त अहिलेसम्म पार्टी बनायो भन्ने अहिलेसम्म आधिकारिक जानकारी आइसकेको छैन।
होइन, नयाँ पार्टी बन्ने त उहाँले आज चाहिँ सङ्केत त गर्नुभयो नि, नयाँ शक्ति बन्ने निर्माण गर्ने।
सङ्केत मैले त अघि नै भनिसकेँ त, यस्ता व्यक्तिहरू आउनुपर्छ राजनीतिमा भनेर हामी आफै भनिरहेका छौँ।
तपाईँहरू पुलको काम गर्नुहुन्छ, बालेन शाहहरूलाई मिलाउनुहुन्छ, कुलमान दाईहरूलाई मिलाउनुहुन्छ?
सबैजना मिल्नुपर्छ भन्ने हाम्रो पहिलो मत हो। तर यो मतमा चाहिँ सबैजना चाहिँ सिङ्गे जौरो खोजेर चाहिँ मै ठुलो मै खतरा हो भनेर चाहिँ उहाँहरू झन् ध्रुवीकरण हुनुभयो भने यसले आखिरमा यिनी पुराना दलहरूले मिलेर सत्ता चलाउने हो। यसर्थ चाहिँ सबै मिल्नु
होइन, हिजो रविलाई लात हाने, बाले के अरे कुलमान दाईलाई विद्युत प्राधिकरणबाट चाहिँ नि घिसारेर निकाले, अब बालेन शाहलाई चाहिँ नि त्यहाँ कु गर्न खोज्या, उहाँलाई लात हान्न खोज्या हो, घिसार्न खोज्या हो। हिजो देख्नुभयो नि त्यहाँको दृश्य
होइन, यो बालेन शाहको मात्र कुरा होइन। बालेन शाहलाई हिजो लातानी, केही समय अगाडि रविलाई लातानी, केही समय अगाडि कुलमानलाई लातानी, केही समय अगाडि राम्रा राम्रा मान्छे यो देशमा जो जो छ नि सबलाई लात हान्ने हुन् क्या। यसैले त हामीले पटक पटक भनेका छौँ नि, ए नागरिक हो, ए अथवा चाहिँ नागरिकले विश्वास गरेका पात्रहरू हो, तिमीहरूलाई सधैँभरि सरकारले लात हानिरहेको छ। यसको महत्त्वपूर्ण कारण चाहिँ तिमीहरूको एकता नभएर हो। आज बालेन, हर्क, गोपी, कुलमान घिसिङ जस्ता मान्छे, रवि जस्ता मान्छे एकै ठाउँमा उभिएको भए कति सुन्दर शान्त देश हुन्थ्यो होला। आज यो ओलीले यिनीहरूलाई हेप्न पाउँथे, लात हानेर निकाल्न पाउँथे। बालेनलाई जुन किसिमको एउटा चाहिँ क्षयीकरण गर्न खोजिएको छ, जुन किसिमको एउटा कराप झराप पार्न खोजिएको छ, एक्लोपन बनाउन खोजिएको छ, हिजो रविलाई जुन किसिमको कुदृष्टि राखियो र कुलमान घिसिङलाई पनि जुन किसिमको ताण्डव नृत्य देखायो र राम्रो काम गर्न खोज्दा खोज्दै पनि शून्य अङ्क दिएको छ, यी सबै चिजहरू त सरकारले गर्न सक्दैन थियो नि। यसको निमित्त सबै नागरिकहरूबाट अनुमोदन प्राप्त भएका र विश्वास प्राप्त भएका तिमी सबै पात्रहरू एकै ठाउँमा उभियो भन्नु त हामीले आज मात्र भने हो र कैयौँ सयौँदेखि अगाडिदेखि भनिरहेका छौँ नि त।
होइन? हिजो महानगरमा भएको त्यो दृश्य, त्यो ताण्डव नृत्य,
अनि त्यो पात्रको रक्षा कवचको निमित्त सुन्नुहोस् न, ती पात्रहरूको रक्षा कवच बनेर हामी उभिन तयार छौँ। बरु तपाईँ देश चलाउनुहोस्, हामीलाई केही चाहिएको छैन, हामीलाई सदस्य पनि चाहिएको छैन, हामीलाई केन्द्रीय सदस्य यता केही चाहिएको छैन। तिमीहरू उठेर तिमीहरू एकता भएर चाहिँ राम्रो ठाउँमा पुगेर देश बनाइदियो भने, देश राम्रो ढङ्गले अगाडि चल्यो भने हामी आफ्नो ढङ्गले राम्रो काम गरेर बस्न पाउँथ्यौँ। बिहानदेखि बेलुकासम्म आफ्नो जीविकापार्जन गर्नुको निमित्त के के काम गर्नु पर्यो, आनन्दले ढुक्कसँग सुत्न उठ्न र काम त गर्न पाउँथ्यौँ। तर आज त यहाँ बिहान उठेपछि उठेर बाटोमा हिँड्दा पनि कुन चाहिँ गोली लाग्ने हो र मर्ने भन्ने डर अवस्था आइरहेको छ, या केही काम गर्न जाने हो भने पनि काम गर्न नपाइने हो कि भन्ने अवस्था छ। हरेक ठाउँमा जनता आक्रोशित छन्, हरेक ठाउँमा जनताले समस्या मात्रै भोगेका छन्। यहाँ कुन चाहिँ नागरिक खुसी छन्? यो सबैको कारण एक त यी परम्परागत पार्टीहरू हुन् र अर्को कारण चाहिँ जो नयाँ शक्ति भनिएका छन् यी शक्तिहरूको एकता नहुनु प्रमुख कारण हो। यी सबैलाई पनि विश्लेषण गरेर अब कुलमान घिसिङ चाहिँ आजबाट एउटा सङ्केत गर्नुभएको छ। उहाँ सँगसँगै हिजोदेखि नै राजनीतिमा आइसक्नु भएको रवि लामिछाने जस्ता पात्रहरू, कुलमान के अरे हाम्रो बालेन शाह जस्ता पात्रहरू, हर्क साम्पाङ जस्ता पात्रहरू, यता गोपी हमाल जस्ता पात्रहरू र सडकमा आइरहेका हामी जस्ता सबै साथीहरू चाहिँ एक ठाउँमा उभिने दिन आइसकेको छ। त्यो आज कुलमान घिसिङले पनि सङ्केत गर्नुभएको छ। यो उभिने समय हो। यदि यो समयमा पनि हामी उभिन सक्यौँ भने यो देश केपी ओलीले यति धेरै भड्खालोमा जाग्नेछन्, भोलिको पुस्ताले यो देशलाई नेपाल भनेर चिन्दैन, कुनै एउटा देशको प्रान्त भनेर चिन्नेछ। यसर्थ अब जाग्ने जुट्ने बेला आइसकेको छ।
त्यसमा कुलको काम गर्न तयार तपाईँहरू मिलाउनुहुन्छ सबैजनालाई?
हामी त काम गर्न तयार होइन, काम गरिरहेका छौँ त हामी।
होइन, सबैलाई मिलाउनुहुन्छ, गोपी बालेन सबै मिलाउनुहुन्छ।
हाम्रो कोसिस जारी छ, हामी मिलाउन ठेक्का लिने मान्छे होइन, कोसिस जारी छ हाम्रो प्रयासले।
तर जनताको लागि, देशको लागि राम्रो हुन्छ भने त ठेक्का लिने, झोला बोक्ने सबै गर्नु पर्यो नि त।
होइन सुन्नुहोस् न, हामीले प्रयास, हामीले कोसिस गर्ने हो।
तपाईँ जतिको मान्छेले हिजो गोली खान तयार भएको मान्छे, जेल भएको मान्छे तपाईँ
सुन्नुहोस् न, हामीले कोसिस गर्ने हो क्या, कोसिस गर्ने हो हामीले। हामी ठेक्का लिएर तिमी मिल्नै पर्छ भनेर त पटक पटक भनेको भनेको छौँ, तर हाम्रो प्रयास, हाम्रा आवाजहरू, हाम्रो अनुरोधहरू स्वीकार्ने नस्वीकार्ने र त्यसलाई मान्ने नमान्ने भन्ने कुरा त उहाँहरूको कुरा होला नि त। उहाँहरूको कुन नियतले आउनु भएको छ।
होइन, जनताले मिल भनेपछि उहाँहरू मिल्नुपर्छ नि। उहाँहरूले चाहिँ नि उहाँहरूले मेरै गोरुको पारै टोकाटो गरेर भएन नि त।
मिल्नुपर्छ, त्यो त मिल्नुपर्छ, मैले भनिरहेको छु मिल्नुपर्छ। किन मिल्नुहुन्न त उहाँलाई गएर प्रश्न गर्नुहोस्।
हिजो चाहिँ उहाँहरूलाई आज समय परिस्थिति ठिक गराएको छ, देख्नुभयो होला। कुलमान घिसिङलाई जसरी विद्युत प्राधिकरणबाट निकालियो, त्यसै गरी महानगरबाट बालेन शाहलाई लात हान्ने तयारी भएको छ। त्यसको सङ्केत हिजै देखिसक्यो भन्ने कुरा आयो हो।
होइन सुन्नुहोस् न, यो कुरा तपाईँले होइन, सुन्नुहोस् न सर, यो मिल्नुपर्छ भन्ने कुरा त अहिलेबाट होइन, हामी हिजोदेखि भनिरहेका छौँ।
हिजोको त महानगरको घटनालाई कसरी निहाल्नु भएको छ तपाईँले, ठ्याक्कै भन्नु त?
हामी त पटक पटक के भन्थ्यौँ भने रवि लामिछाने जुन किसिमले राज्यले प्रतिशोध साधेर 84 दिनसम्म जेलको कस्टडीमा हावा खुवायो नि, त्यो चिसो कस्टडीमा सुतायो नि, त्यतिखेर बालेन शाह बोल्दै है तिमी चुपचाप लागेर नबस, यही समस्या भोलि तिमीलाई आइरहँदा रवि लामिछाने नबोलिदिन सक्छन्, जनता नबोलिदिन सक्छन्। अहिले बालेन शाह मै मात्रै हो भनेर सबै जनताले वाह वाह गरेका छन् भनेर चुपचाप लागिदियो भने भोलि तिमीलाई समस्या पर्दा कुन चाहिँ जनता बोल्दैलान् भनेर अहिले बोल्या र हामी हिजोदेखि नै बोले हो नि। पोखरामा गइरहँदा पनि, पोखराको रवि लामिछानेको सपोर्टमा गइरहँदा पनि, त्यतिखेर बोलिरहँदा पनि ए बालेन शाह बोल्देऊ भनेर हामी पटक पटक भनेका थियौँ। कुलमान घिसिङलाई पनि जुन किसिमले जबरजस्त ढङ्गले निकालिएको थियो, ए बालेन शाह बोल्देऊ न हो, तिमी त राष्ट्रका मान्छे हो नि त, देशले चिनेको मान्छे हो, देशले विश्वास गरेको मान्छे हो, एकचोटि बोलिदिएर के फरक पर्छ र, त्यतिखेर पनि भनेका थियौँ हामी। त्यो मात्रै हो र उनकै आवाज, उनकै बालेन शाह जिन्दाबाद भनिरहँदा, उनकै तस्बिर अङ्कित भएको टी सर्ट लगाएर गइरहँदा प्रहरीले जुन किसिमले धरपकड गरेको थियो आम नागरिकलाई, त्यतिखेर पनि त बोल्देऊ न।
तिम्रो आवाज तिम्रो नाम लिएर कुनै नागरिकलाई निहत्ता ढङ्गले चाहिँ प्रहरीले कुटपिट गरेको छ, जेल हालेको छ, कोच्याएको छ, कस्टडीमा राखेको छ भने तिमीले एकचोटि मेरो नाम लिएकै आधारमा किन नागरिकलाई थुनेको भनेर प्रश्न त गर्दैनौ भनेर हामीले पटक पटक भनेका थियौँ नि। आज हेर्नुहोस् त बिचरा, हिजो उनलाई जुन किसिमको एउटा चाहिँ षड्यन्त्र बुनिएको छ, एक्लोपन बनाउन खोजिएको छ, अनि त्योभन्दा केही अगाडि चाहिँ आयोजकै नभइएका एउटा पात्रलाई जुन किसिमले चिठी काटेका छन्, आज सरकारले चौकामा मौकामा चौका हाने हो। यो ठ्याक्कै बालेन शाहप्रतिको नागरिकको केही आक्रोश, उनीप्रतिको समर्थन केही घट्नु र अनि सरकारले लिएको निर्णय कस्तो तादामा मिलेको छ हेर्नुहोस् त। यतिखेर जति बालेन शाहको समर्थनमा पहिला जमात थियो नि, अहिले त्यो किसिमको जमात नभएको मैले बुझेको छु। तैपनि हामीले यो सरकारले गरेको ग्रान्ड डिजाइनमा हामी जनता फस्नु हुँदैन। यो सरकारले गरेको डिजाइन हो, बालेन शाहलाई जबरजस्त ढङ्गले गलत देखाउन कोसिस गरिएको छ, तर हामी नागरिकले आँखा चाहिँ खोल्नुपर्छ। यतिखेर राज्य हामी जनताले बालेनलाई औँला उठाउनु भन्दा पनि राज्यप्रति अलिक बढी निर्मम भएर लाग्नुपर्छ, किनकि यो राज्यले
होइन, बालेनलाई सकाउने यो खेल हो, डिजाइन हो, ग्रान्ड डिजाइन हो।
हामीले म त्यही भनिरहेको छु त, हिजो रविलाई जुन
हिजोको यो हिजो ढोका फोरियो त्यहाँनिर एउटा अनुसन्धानमा रहेको अख्तियारले अनुसन्धान गरिरहेको कार्यकारी प्रमुखलाई जबरजस्ती ल्याएर त्यहाँ पार्टीका चाहिँ उनीहरूले छिराए त्यहाँ उलेर ढोका खोलेर। यो के सङ्केत हो, कस्तो सङ्केत हो ल भन्नुहोस् त।
छिराए, त्यही त यहाँ छिराउनु पर्ने मान्छेलाई छिराइँदैन, निकाल्नु पर्ने मान्छेलाई निकालिँदैन, नछिराउनु पर्ने मान्छेलाई छिराइन्छ, ननिकाल्नु पर्ने मान्छेलाई निकालिन्छ। हेर्नुहोस् त कुल
होइन, कुलमान घिसिङहरू जस्ता मान्छेलाई निकालेर, जनताको मान्छेलाई निकालेर आज सरोज गुनाई जस्तो, सरोज गुनागाई जो चाहिँ अरबमा अनुसन्धानमा छन् उहाँहरूलाई ढोका फोरी फोरी छिराउँछ यो सरकार, पार्टीका कार्यकर्ता, वडाध्यक्षहरू के भन्नुहुन्छ ल भन्नुहोस्।
ठिक छ, मैले त्यही भनिरहेको छु। यसको सुन्नुहोस् न, यो हामी यो घटनाक्रम भन्दा नि यसको खास कारण के हो, यो किन भइरहेको छ भन्नेमा जानुपर्छ। अहिले जे जति शक्तिमाथि प्रहार भइरहेको छ, नयाँ नयाँ अनुहारमाथि जति प्रहार भइरहेको छ, यसको मूल कारक तत्त्व नै अहिलेका परम्परागत पार्टीले आफ्नो प्रतिस्पर्धी ठानेका छन् यी नयाँ अनुहारलाई, जसले गर्दा हाम्रो सिट खोसिन सक्ने सम्भावना छ भन्ने लागेको छ। म प्रधानमन्त्रीको कुर्सी खोसिन सक्छ भन्ने सम्भावना उनलाई त्यो दिमागमा त्यो ख्याल छ, त्यो भ्रम छ। अनि उनलाई चाहिँ आफ्नो प्रधानमन्त्रीको पद खुस्किने हो कि मेरा सांसदका पदहरू, सांसदका सङ्ख्या घट्ने हो कि, त्यो भयो भने मेरो संसदमा बहुमत नपुग्ला, थोरै सांसद हुँदा भोलि बिहान मेरा नाममा जति जति उजुरी छन् राज्यका विभिन्न निकायमा जुन दराजमा थन्किएका छन्, धुलो लाएर बसेका छन्, माकुराको जाल लाएर बसेका छन्, ती सबै फाइलहरू भोलि बिहान राम्रा मान्छे, असल मान्छे, देशभक्त मान्छे आएर टकटक्याएर खोले भने म त सिधै जेल जानुपर्छ नि त हो। यही डरले गर्दा यिनीहरू आउनुभन्दा अगाडि नै हिजो बालेनलाई सक्याउने कोसिस, हिजो रविलाई सक्याउने कोसिस गरे। बिचरा हेर्नुहोस् त, रवि अहिले कति जनताको माझमा जति लोकप्रिय थिए पहिला, अहिले एकदमै कम लोकप्रिय भइरहेका छन्। हिजो हर्कलाई पनि त्यही किसिमको एउटा चाहिँ षड्यन्त्रमा तानाबाना बुनियो, हिजो कुलमान घिसिङलाई पनि त्यस्तै प्रपञ्च रत्न खोजियो, अहिले बालेनलाई पनि त्यही प्रपञ्च रत्न खोजियो। अनि यो देशमा हामीले चाहेको शासन कसको? यिनी केपी ओलीको, यिनी प्रचण्डको, यिनी शेरबहादुरको होइन नि हो। यसर्थ हाम्रो आम नागरिकले अब आँखा खोल्नुपर्छ होला। हिजो बालेनले जानेर गल्ती गरे नगरे, आफ्नो पक्षमा मात्र बोले, व्यक्तिगत कुरा मात्र उठाए, अरू जनताको पक्षमा बोल्दैनन्, रविको पक्षमा बोलेनन्, कुलमानको पक्षमा बोलेनन् होला, उनकै आवाजमा उठिरहेका नागरिकलाई भित्र जेल हाल्दा पनि नबोले होलान्। तर त्यो भनिरहँदा हिजो तैँले यसो गरिनस्, यसर्थ हामी चुपचाप लागेर बस्छौँ, बल्ल खाइस नभनौँ, अब लागौँ। किन यतिखेर पनि यी नागरिकलाई फसाइयो, राम्रा मान्छेलाई फसाइयो भने
होइन, टुकुचामा नेताहरूलाई गाड्छु भनेका बालेन आज आफै हेर्नुहोस् त हरिबिजोग भएको त्यहाँ
ठिक छ, त्यो उहाँको आक्रोशपूर्ण अभिव्यक्ति होला।
हो।
आजभोलिका जनतालाई मैले त सिधै भनेको छु, बालेन शाहले स्ट्याटस गलत लेख्नु भएको, टुकुचा खोलामा गाड्ने होइन, उहाँलाई सेफ्टी ट्याङ्कीमा गाड्नुपर्छ।
होइन, उहाँलाई को गरियो, महानगरमा को गरियो भन्ने कुरा आएको छ, के भन्नुभएको छ तपाईँले सिधै ल भन्नुहोस् त।
टुकुचा खोलाको जस्तो पानी पवित्र छ नि, त्यो पवित्र पानीमा लगेर यस्ता गन्धहीन नेतालाई गाड्यो भने त्यो पवित्र खोला गन्धहीन हुन्छ, त्यो खोला दुर्गन्धित हुन्छ। यसर्थ त्यो सेफ्टी ट्याङ्कीभित्र लगेर गाड्न पनि लायक नभएका पात्र हुन् यिनीहरू। उनले स्ट्याटस एडिट गर भनेर त्यतिखेरै भने नि मैले। यसर्थ त्यतातर्फ भन्दा पनि हामीले अहिले मूलभूत प्रश्न के हो भने
होइन, देश कतातिर जाँदैछ? तिनकुरमा चाहिँ गोली चलेको छ, निहत्या जनताहरू,
देश केपी ओलीको राज भइरहेछ। नेपालको संविधान 2072 हो, नेपालको संविधान केपी ओली भएको छ।
विद्यार्थीहरूलाई सडकमा हिँडिरहेका व्यक्तिहरूलाई गोली हानेछ ड्याङ्की ड्याङ चाहिँ ताकेर।
त्यही त भनिरहेको छु। आज तपाईँ हामी नागरिक जो छौँ नि, तपाईँ पत्रकार हो नि, पत्रकारले हेर्नुहोस् त कसरी भित्र कसरी दन्ती आगो लाएर मारिरहेको छ, कसले मारेको छ अनुसन्धान भएको छैन।
यो के यो सङ्कटकाल हो? यो
विभिन्न आशंका प्रसङ्गहरू चाहिँ विभिन्न तेर्सिरहेका छन् राज्यप्रति नै। हिजो एउटा सामान्य एउटा विद्यार्थी कोठामा गइरहँदा गल्लीबाट भित्र छिर्ने कोठामा क्रममा चाहिँ राज्यले ताकी ताकी गोली हानेर मार्छ। एउटा नागरिक प्रदर्शनमा आएको नागरिक पनि होइन, ऊ चाहिँ घरतर्फ फर्किरहेको छ, प्रहरीसँग मुक्का एउटा चाहिँ मुक्का मिला गरेको पनि छैन, मुठभेड नगरेको अवस्थामा ऊ सहज ढङ्गले घर गइरहँदा पनि पछाडिबाट गोली हान्ने जुन दृश्य देखिएको छ। अहिले अझ सरासर चाहिँ प्रहरीका अभिव्यक्ति सुनिन्छन्, नक्कली अश्रु ग्यास होइन रे, त्यो डिप फेक भिडियो रे जहाँ त्यो सभास्थलमा अश्रु ग्यास प्रहार भएको छ। यी सबै चिजहरू केवल जनतालाई आक्रोशित बनाउने चिज मात्रै हुन्। यसर्थ हामीले बारम्बार आग्रह गरेका छौँ, जबसम्म यो देशमा यी परम्परागत दलका नेतृत्वको शासन रहिरहन्छ नि, यो त के हो र हजुर, आज दुईजना मात्र मान्छे मारे हुन्, भोलि 2 0 20, त्यो अर्को 0 200, अर्को 0 1000, त्यसपछि 2 लाख मर्न सक्छन् क्या। त्यो पनि मलाई त्यति त्यो हुँदा पनि आश्चर्यचकित हुनु पर्दैन, किनकि जसको नेतृत्व जो छ नि केपी ओली जस्ता पात्रहरू, यी पात्रहरू त्यो सरकारमा जाने यिनीहरूको त्यो भर्याङ नै लास थियो, रगत थियो। जनताको लासमाथि टेकेर जनताको रगतको होली खेलेर अहिले प्रधानमन्त्री बनेका मान्छेलाई जनताको रगतको प्यारो लाग्छ, जनताको जीवनको प्यारो लाग्छ।
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभयो तिनीहरूले त त्यहाँ 2-4 हजार त जहिले पनि भेला हो, यहाँ गर्छौँ हामी, यता गर्छौँ, केही हुँदैन भन्नुभयो उहाँले।
त्यही त भनेको छु, त्यही त अब भयो त। अनि के हो, उहाँले भनेको कुरा सत्य निस्कियो त। अघिल्लो दिन त 2-4 हजार मान्छे भेला पर्छन्, कर्फ्यू लागिन्छ भन्ने हल्ला छ, गोली ठोक्छन् भन्ने हल्ला छ, केही नपर्नुहोस् भनेको थियो। आज उनकै आफ्नै अभिव्यक्ति, उनकै सरासर झुट भएको प्रमाणित त भएन र भने भोलिपल्टको दृश्यले गर्दाखेरि यस्तो हो।
होइन, यो घटनाको जिम्मेवारी कसले लिने? अब राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म, सडकदेखि सदन तातिएको अवस्था छ, सारा नेपाली रोइरहेको अवस्था छ।
सुन्नुहोस् है, मैले घटनाको जिम्मेवारी सुन्नुहोस्,
आज चाहिँ दुनियाँ रोएर हेर्नुहोस् कति मान्छेको सिन्धो पुछियो, कतिको चाहिँ छोराछोरी कहाँ खोसियो, देख्नुभयो नि तपाईँले, कति घाइते छन् अस्पतालको शैयामा, अहिले पनि गुहार गुहार बचाऊ भनेर चाहिँ नि छटपटाउनु पर्ने अवस्था छ। अब यसको जिम्मा कसले लिने?
यसको जिम्मा मैले सरासर भनेको छु, यसको जिम्मा कुनै आन्दोलनकारीले, यसको जिम्मा कुनै दुर्गा प्रसाईले, कुनै ज्ञानेन्द्र शाहले या कुनै राज संस्थावादी पार्टीले लिने होइन। आज दुर्गा प्रसाई जस्ता पात्रहरू उठ्नुको सबभन्दा अगाडि आउनुको मेन कारण के हो? राज्यले ती जनताका समस्या यथोचित ढङ्गले सुनिदिएको भए, ती जनताका समस्यामा म छु है भनेर राज्यको हरेक ठाउँमा उपस्थिति भइदिएको भए आज नागरिकले आऊ दुर्गा प्रसाई भन्थ्यो होला र आऊ ज्ञानेन्द्र शाह भन्थ्यो होला र आऊ राप्रपा भन्थ्यो होला र यी राजा, यी नेतृत्वले, यी दलहरूले चाहिँ साँच्चीकै सहज ढङ्गले तपाईँ बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मका तपाईँका दैनिकी जीवनमा जे जे अप्ठ्यारो पर्छन् नि त्यो अप्ठ्यारोमा म छु है, मलाई भन, म तिम्रो सारथी हो, म तिम्रो जनप्रतिनिधि हो, म तिम्रो सरकार हो भनेर हरेक जनतालाई विश्वास दिलाइदिएको भए आज ती नागरिकहरू तिन कुनेमा जान बाध्य हुन्थे, हामी बाध्य हुन्थ्यौँ। आज नागरिकहरूले दुर्गा प्रसाईलाई राजा मान्न, दुर्गा प्रसाईलाई नेतृत्व मान्न बाध्य हुन्थ्यो होला र। यसर्थ यसको सबभन्दा मेन जो राज्य हो, राज्यले जनतालाई दमन गर्यो, राज्यले जनतालाई दुःख दियो, समस्या दियो, पीडा दियो, आफ्ना वरिपरिका मान्छेलाई एकदमै संरक्षण गर्ने, आफ्ना प्रतिस्पर्धी मान्छेलाई सकेसम्म जेल ठोक्ने, उसको विरुद्ध बोल्दा बित्तिकै विभिन्न मान्छेहरू कार्यकर्ता लगाएर लात्ता लात्ताले बुवाङ बुवाङ हानिदिने, टुडीखेलमा होस् या रङ्गशालामा होस्, यहाँ ओलीको विरुद्ध बोल्ने मान्छेको हातमा हत्कडी लगाउन तयार हुने अवस्था आएको छ जनताहरू। अनि यस्तो बर्बरताबाट उठ्नको निमित्त मैले यहाँबाट भनिरहेको छु, आज नागरिकहरू राष्ट्र संस्था ल्याउनुपर्छ, दुर्गा प्रसाई आउनुपर्छ भन्ने पक्षमा भन्दा पनि बढी यी नेतृत्व सकिनुपर्छ, केपी ओलीको राज सकिनुपर्छ भनेर त्यो तिनकुनेमा गएको छन्।
भनेपछि
म आफै गएको छु त्यहाँ राष्ट्र संस्था जिन्दाबाद भन्दा पनि बढी नारा केपी चोर देश छोड भन्ने लागिरहेको छ, कुलमान घिसिङ आउनुपर्छ भन्ने लागिरहेको छ। भनेको मतलब यी सबै नागरिकहरूको एक मात्र स्वर के हो भने यी नेतृत्वबाट देश बन्दैन, यी नेतृत्वको सफाया हुनुपर्छ, सखाप हुनुपर्छ, यी नेतृत्व सकिनुपर्छ भन्ने मात्र एकमात्र जोड हो।
यहाँ हजारौँ छोटे राजा हुन्छ, एउटा बडे राजा ठिक हो के भन्नुहुन्छ?
होइन होइन, राजा कुनै पनि ठिक होइन।
फ्याट भन्नु।
राजा र प्रजाको सम्बन्ध कहिले पनि राम्रो हुँदैन। राजा भन्ने नै यो मलाई एकदम गलत लाग्छ।
तर एउटा बडे राजालाई हामीले फाल्यौँ, निरङ्कुश तानाशाही भयो भन्छ, तर यी छोटे अहिले आएका हाम्रा चाहिँ नेताहरू नै बडे राजाभन्दा खतरा भयो त यहाँ त।
नै यस्तो हो, सुन्नुहोस् न, त्यसो भन्ने भने त हामीले चाहिँ 100वटा फटा भन्दा एउटा फटा ठिक हो होइन नि त, फटा त फटा नै हो नि। यद्यपि राजा उहाँलाई इङ्गित गर्नु खोजे होइन, राजा भन्ने शासन नै प्रजा बनाउने शासन हो। हामीले तपाईँको छोरा, तपाईँको आफ्नो स्थान, तपाईँलाई त्यो राजाको ठाउँमा देख्न चाहन्छौँ, म त्यो राजाको ठाउँमा देख्न चाहन्छु, या जो मान्छे यो समाजलाई बुझेको छ, देश बनाउन सक्ने सक्षमता छ, त्यो मान्छे त्यो ठाउँमा पुगेको हेर्न चाहन्छौँ। राजाको शासन केवल वंशकै आधारमा, जन्मेकै आधारमा ऊ देशको अपकमिङ प्राइम मिनिस्टर या अपकमिङ राजा हुने त्यो प्रणालीको अन्त्य हुनुपर्छ भन्ने विश्वास राख्ने लोकतान्त्रिक व्यवस्थालाई मान्ने मान्छे हो हामी। यसर्थ न यो राजा ठिक छन्, न हिजोका त्यो प्रत्यक्ष शासनमा जुन राजाले जुन दम्ब देखाएका थिए, जुन किसिमको क्रियाकलाप गरेका थिए,
तर जनताबाट प्रत्यक्ष निर्वाचित, जननिर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो त भन्न सक्यो नि।
त्यसको त त्यो त हामी भनेका छौँ त, हामीले त स्पष्ट भनेका छौँ, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहियो, यो प्रदेशहरू खारेज हुनु पर्यो, संसदबाट मन्त्री बन्ने सिस्टम खारेज हुनुपर्छ। संसदबाट मन्त्री बन्ने होइन, विज्ञता र क्षमताको आधारमा बन। यी सबै कुराहरू विदेशमा रहेका नागरिकहरूलाई मताधिकार सुनिश्चित गर भनेर पटक पटक बोलेका छौँ, तर हाम्रा कुरा कसले सुनिदिने भन्नुहोस् त। यहाँ त देशको
अन्तिम सास रहन्जेलसम्म हामी यो कुरा बोलिरहन्छौँ, देशमा परिवर्तन हुनुपर्छ सरकारको।
होइन, हाम्रो फोक्सोमा सास रहने बेलासम्म एक।
अदालतले आदेश दियो, त्यो चाहिँ अलिकति आशंका पनि उब्जियो के पछिल्लो समयमा।
होइन, छापामार शैलीमा राति नै रवि लामिछानेलाई घरमै पुगेर प्रहरीले चाहिँ नि तपाईँको अन्तिम इच्छा के छ भनेर सोधेको छ।
हो
यसको पछाडि के हुन्छ रहस्य? तपाईँ नहाँस्नुहोस् है, हामी एकदम गम्भीर कुरा गरिरहेको छौँ।
होइन होइन, एकदमै हो जुन तपाईँले कुरा गरिरहनु भएको छ होइन, र यो चाहिँ एकदमै त्यो गम्भीर भन्दा पनि गम्भीरै हो। त्यो एउटा चाहिँ जुन प्रहरीले अब सामान्य प्रहरीले सोधेको भए त अथवा झुकिएर अथवा केही भएर चाहिँ सोध्नुभयो होला होइन, अथवा चाहिँ त्यो हतारमा चाहिँ गर्दाखेरि केही हतारमा जुन काम गर्दा नि बिग्रिन्छ त्यो होला भन्ने होला होइन। तर पनि डिएसपी जस्तो मान्छेले चाहिँ होइन अलिकति जिम्मेवारी नै वहन गरेको व्यक्ति नै गएर चाहिँ त्यो कुरा सोद्धा चाहिँ आश्चर्य होइन, आश्चर्य पनि लागेको र डर पनि होइन, आम नेपालीहरूलाई डर पनि पैदा भयो जति आसोपाहरूमा होइन।
होइन, के मानेमा डर लाग्यो तपाईँलाई, ल भन्नुहोस् त?
त्यो अन्तिम इच्छा भनेको कसरी सोधिन्छ होइन, त्यो विषय पनि हो नि त। अन्तिम भन्ने साथीकै चाहिँ अब के फाँसी दिने बेला सोधियो होइन, कि अथवा चाहिँ अब संसारबाटै बिदा हुने बेला सोधिने खालको होइन, त्यो खालको चाहिँ प्रश्न जुन प्रहरीले सोधिराखेको छ त्यही पनि राति आएर होइन, र आउट ड्रेसमा आइराखेका छन् होइन, र सबै कुरा त्यसरी आउँदा त अलिकति डर होइन, धेरै डर लाग्न सक्छ नि त। त्यो रवि पनि आत्तिराखेका छन् होइन।
होइन, रविले अगाडि पत्रकार सम्मेलनमा भन्नुभएको थियो मलाई यिनीहरूले मार्न पनि सक्छन् भनेर भन्नुभएको थियो।
होइन हो, अगाडि जुन उहाँले त्यो खालको अभिव्यक्ति दिनु होइन, त्यो खालको चाहिँ आफूले सोचेर त्यो चाहिँ नागरिकहरू बिच प्रस्तुत गर्नु र त्यही कुरालाई लिएर आज जुन उहाँले केही कुराहरू खोल्छु भनेर एउटा चाहिँ विशेष आम भेला र रासोपाको चाहिँ सङ्गठन निर्माण गर्नको लागि, रासोपाको चाहिँ पार्टी बनाउनको लागि होइन, र आम भेला पनि उहाँले आफ्नै क्षेत्र नम्बर चितवनको 2 नम्बरबाट उहाँले आज गर्दै हुनुहुन्थ्यो होइन, र विशेष टार्गेट त्यो पनि बनेको हुनसक्छ राजनीति दललाई होइन, विभिन्न कुराहरू हुनसक्छ र त्यो कुरा आज हुँदै गर्दाखेरि हिजो नै चाहिँ गिरफ्तारी हुनाले चाहिँ एकदमै आशंका चाहिँ उब्जेकै छ यो राजनीति प्रतिशोधै हो।
होइन, रविले भनेको थिए म आफै न्यायालयमा म गिरफ्तारी दिन्छु भन्दा भन्दै गएर प्रहरीले घोक्रे ठाक लाएर निकालेको अवस्था छ।
हो होइन, त्यो त होइन, त्यो त हो होइन।
यसले के सङ्केत गर्छ ल भन्नुहोस् त? छातीमा हात राख्नुहोस् तपाईँ।
अब छातीमा हात हामीले राखेर भन्नै परेन, हामी त रवि को लागि होइन कि रवि जस्तै व्यक्तिहरू अन्य जो सुकै हुन् क्या, देशको लागि, जनताको लागि होइन, र समाजको लागि काम गर्ने व्यक्तिहरूलाई त हामीले जहिले पनि हामीले साथ दिएकै हौँ, दिन्छौँ पनि होइन। हिजोका दिनमा पनि दिएका थियौँ र भोलिका दिनमा पनि दिन्छौँ। जे होस् बिराउनु भएन, डराउनु भएन होइन, र उहाँले गल्ती गरेकै हो है, अहिले कानुनले पनि उहाँलाई बाँधिराखेको छ, त्यसलाई हामीले पनि सघाउनु पर्ने हुन्छ, उहाँले पनि सघाउनु पर्ने हुन्छ। गल्ती छ भने होइन, गल्ती छैन भने पटक पटक चाहिँ यसरी राज्यले एउटा आतङ्क शैलीमा, गुन्डागर्दी शैलीमा त्यसरी कब्जै गर्ने, त्यसरी एक व्यक्तिलाई पटक पटक राजनीतिको आडमा लाएर हरेक पटक चाहिँ दुःख दिने किन अचानो बनाइराखेका छन्, त्यो पनि कुरा हो क्या। त्यो हो नि त नेपाली जनताले अब बुझ्नुपर्छ, अब चाहिँ जाग्नुपर्छ, लाग्नुपर्छ म भन्छु क्या। अब खौदारी अब यी त्यस्तो हो नि, यो राजनीति नै हाम्रो लागि काम रहेनछ होइन, र पुराना यी दलहरूबाट
होइन, यहाँ राजावादीहरूको भागाभाग छ होइन, गणतन्त्रवादी भनिएका सुन्दर फुल भनिएका बालेन अर्कहरू रविहरूलाई यति बेला सरकारले लात हान्दै निकाल्दैछ। कुलमानलाई लात हान्दै निकाल्यो, बालेनको महानगरमा बमण्डर भयो।
होइन, त्यो त दम्ब हो होइन। अहिले जुन खालको सरकारको चाहिँ रवैया छ, दम्ब छ, त्यसको चाहिँ हामी घनघोर आपत्ति पनि छ र हामी त्यसैको विरोधमा हामीले पटक पटक धेरै आन्दोलनहरू पनि गर्दै आएका छौँ र अहिले पनि हामी सडकमै छौँ होइन, र हामी सडकबाटै आवाज चाहिँ गरिरहेका छौँ। तर पनि उहाँहरूले हाम्रो आवाज कहिले पनि सुनिदिनु भएन र कहिले सुन्नु पनि हुन्न जस्तो मलाई लाग्छ। जुन खालको उहाँहरूको चाहिँ दमन छ, एउटा दम्ब छ होइन, हामीले गरेदेखि के हुँदैन होइन, हामी नै सर्वश्रेष्ठ हो, हामी त बाघ सिंह हो होइन, हामी सबै थोक हो, हामीले गऱ्यो भने के हुँदैन, के हुन्न होइन, यस्तो खालको अहम घमण्ड छ उहाँहरूमा। र एमाले काङ्ग्रेस मिलेपछि अब सर्वस्व नै हाम्रो एमाले काङ्ग्रेसको हो, देशै हाम्रो हो भन्ने खालको जुन दम्ब छ र त्यसैको चाहिँ भइरहेछ क्या यो सबै होइन। त्यही दम्बले गर्दाखेरि चाहिँ आज यो चाहिँ विपत्ति, यो आपत्ति र यो खालको चाहिँ चाहिँ नेपाली जनताले भोगिरहेका छन् होइन।
होइन, नेपाली जनताहरू चिनको नेपाली जनता सशङ्कित भएको छन्, आतङ्कित भएको छन्, कतै रवि लामिछानेलाई सिध्याउने हो कि के हो, अन्तिम इच्छा सोधेका छन् भनेका छन्।
होइन, यो त खेलमा लागेका हुन् होइन। पहिलाको जस्तो योभन्दा 30औँ वर्ष 40औँ वर्ष अगाडि मदन भण्डारी को पालाको जस्तो भने चाहिँ लगभग मदन भण्डारी जमानामै बनाइसक्ने हो होइन। अहिलेको यो खालको अवस्था हेर्दा चाहिँ रवि लामिछानेले मात्रै होइन, रवि लामिछाने जस्ता अहिलेका कुलमान घिसिङलाई नै यिनले सिद्ध्याउँथे होइन, बालेन शाहलाई नै सक्थे र अन्य अन्य व्यक्तिहरू यस्तै अब देश र जनताको लागि केही गर्छु भन्ने एउटा हुटुटी लिएर हिँडेका व्यक्तिहरूमाथि चाहिँ यी राजनीति पुराना दलहरूको निशाना बनिसकेका थिए र चाहिँ सिधिन्थे पनि होला। र अहिले यो प्रविधिको जमाना, सामाजिक सञ्जालको जमाना, एउटा यो पनि पावर मान्छु क्या म होइन। यही कुराहरूले गर्दा मात्रै चाहिँ बाँचिराखेको देख्छु क्या मैले होइन।
होइन, चितवनबाट रातारात पोखरा लगियो, 1 बजे 2 बजे रातको।
बचाइराखेको चाहिँ होइन, बचाएकै यो सामाजिक सञ्जालले नै बचाएको टिकाएको अब चिनाएको भन्ने नै अब अहिलेका नयाँ जुन हामीले स्वीकारेका छौँ र नेपाली जनताले स्वीकारेका छन्, भोलि भविष्य पनि नेपालको उहाँहरूबाटै नै हुन्छ भन्ने एउटा हामीले आशा गरिरहेका छन् होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ बचाएको भनेकै सामाजिक सञ्जालले नै छ क्या। यदि यो सामाजिक सञ्जाल नहुने थियो भने मदन भण्डारी पहिला नै बनिसक्थे रवि लामिछाने होइन। मैले भने बालेन शाह पहिले नै बन्ने हो, अहिले पनि पटक पटक चाहिँ यत्रो हुँदा त आँखाको तारो बनिरहेका छन्। कहिले राति 12 बजे गुन्डागर्दी शैलीमा लगेर चाहिँ गिरफ्तार गरिदिने, कहिले साँझ परेपछि गएर गरिदिने होइन, कहिले तपाईँको पक्राउ पुर्जी नै नलिकन गएर चाहिँ प्रहरीले पनि गुन्डागर्दी शैलीले चाहिँ त्यो खालको व्यवहार गरिदिने ले त आशंका त पैदा हुन्छ नि जनतालाई होइन। यो त पटक पटक पहिला राजा पनि त्यही हिसाबले चाहिँ दरबार हत्याकाण्ड भएको थियो, त्यो अहिले पनि थाहा छैन कसले गर्यो कसले गर्यो होइन, कसरी भयो, अहिलेसम्म त्यो छानबिन हुन सकेको छैन। मदन भण्डारी त्यसै गरी सकिएका हुन् होइन। मदन भण्डारीलाई कसले सक्यो त होइन, कसले सिद्ध्यायो त्यो नै अहिलेसम्मको छानबिन भएको छैन, हुँदैन होला पनि सायद, राम्रो व्यक्तित्वहरू नआए होइन।
होइन, कुलमान घिसिङलाई तपाईँले भन्नुभएको थियो फेरि विद्युत प्राधिकरणमा ले होइन भने हामी घनघोर आन्दोलन गर्छौँ भन्नुभएको थियो। तपाईँहरू अहिले डरले कुरा लाम ठोक्नुभयो, सडक छोड्नुभयो तपाईँहरूले।
होइन हामीले गऱ्यौँ होइन, अहिले होइन होइन त्यस्तो डर होइन, होइन त्यस्तो केही पनि होइन। हामी सडकमै छौँ, हामीले उ गरिरहेछौँ होइन, उहाँहरूको लागि आवाज उठाइरहेका छौँ। हामीले त रविलाई पनि साथ दिइराखेका छौँ, बालेनलाई पनि साथ दिइरहेका छौँ हामी युवाहरूले होइन। हामीले कुलमान घिसिङलाई पनि साथ दिएका छौँ। जति चाहिँ यो राज्यले अपमान गरेको छ, राज्य लागेको छ होइन, राज्य शत्रु बनेको छ भने हामी मित्र बनेर चाहिँ हामीले साथ दिइरहेका त छौँ नि हामीले होइन।
होइन, तपाईँले अन्यायको विरुद्धमा आवाज उठाउन धेरैचोटि जेल नेल पर्नुभयो तपाईँ।
तर होइन हामीले कैयौँ पटक परेका छौँ र अझै पनि यस्तै गर्ने हो भने परिन्छ होला, हामी पर्न पनि तयार छौँ होइन। जे होस् हामी देश जनताको लागि र एउटा समाज परिवर्तनको लागि हिँडेका युवाहरू हौँ। हामी कुनै पनि हामी डरमा हामी कदापि पनि पछाडि हट्दैनौँ, हामी डराउँदैनौँ होइन, हामी बिराउँदैनौँ, डराउँदैनौँ, हामी नराम्रो काम गर्दैनौँ र गर्नेलाई पनि छोड्दैनौँ र त्यो नछोड्दै गर्ने क्रममा हामीलाई पनि त्यो राज्यले तानबान गर्छ र त्यो दण्ड चलाउँछ भने हामी दण्डित हुन पनि तयार छौँ।
होइन, लड्नु मर्न तयार
देशको लागि लड्न मर्नै तयार भएर देख्नु भएन, हिजो पटक पटक हामी जेल पनि गयौँ, हाम्रा मुख थुनिए, हामीलाई बोल्ने अधिकारबाट वञ्चित गराइयो होइन। हामी धेरै पटक चाहिँ हिरासत पऱ्यौँ, धेरै पटक जेलसम्म पुगेर आयौँ हामी होइन। के का लागि त होइन? हामी यदि डराउँथ्यौँ भने हामी मर्नदेखि डराउँथ्यौँ, हामी लड्नदेखि डराउँथ्यौँ, सबै गर्थ्यौँ भने त हामी किन पटक पटक आन्दोलन गरिरहन्थ्यौँ?
होइन, आन्दोलन गर्दै सडकमा आउनेहरूलाई त सरकारले गोलीसम्म चलाएको छ, तपाईँले थाहा पाउनुभयो नि।
किन पटक पटक हामीले जनताको लागि होइन चलाओस् न होइन, चलाओस् होइन।
होइन, गोली चलाउन छाती राख्न तयार तपाईँ अब?
हामी तयार हिजोकै दिनमा नि भएको मान्छे हो नि, हामी आज मात्रै होइन नि त, हामी जहिले तयार छौँ होइन, जहिले तयार छौँ र तयार हुन्छौँ पनि। तर देशको लागि होइन होइन होइन, देश कतातिर जान्छ भन्दा नि देश कतातिर लान्छन् भन्ने कुरा हो क्या होइन।
होइन, अब देश कतातिर जान्छ ल भन्नु त, देश कतातिर जान्छ तपाईँ ठ्याक्कै छाती
देश त अब कतातिर जान्छ भन्दा नि देश त कतै जानु भएन, हाम्रो नेपाल देश हो, नेपाल नै हुनु पर्यो र नेपाल नै बनाउनु पर्यो होइन, अरूको ऊ होइन, नेपाल बन्नु पर्यो। तर नेपाल यिनीहरूले बनाउँदैनन् र यिनीहरूले देश कतातिर अब इन्डियातिर लान्छन् कि चाइनातिर लान्छन् कि अस्ति अमेरिका लान खोजिरहेको थियो, अझ चाहिँ त्यहाँका राष्ट्रपतिले चाहिँ जे होस् हामीले हिजोका दिनमा चाहिँ यो एमसिसी ठिक छैन है होइन, एमसिसी गलत हो भनेर पनि हामीले हिँडेका थियौँ र आन्दोलन पनि गऱ्यौँ। हामीले पटक पटक चाहिँ राज्यलाई खबरदारी पनि गऱ्यौँ, तर राज्य नै लागिसकेपछि कसको के लाग्छ भन्नुहुन्थ्यो रवि लामिछानेज्यूले, सायद त्यही नै भइरहेको होइन।
होइन, यहाँ साराका सारा गुरुहरू यति बेला विद्यार्थी पढाउन छोडेर, विद्यालय छोडेर तपाईँ चाहिँ सडकमा आएको छ, यो सरकारले किन सुन्दैन उनीहरूको माग?
होइन यो निरङ्कुश सरकारै छैन त, अनि कसरी सरकार नभएको देशमा कसरी चाहिँ सुन्छ भने सरकारै छैन।
होइन, केपी ओली के त प्रधानमन्त्री होइन?
केपी ओली भनेको एउटा क्लबका चाहिँ म्यानेजर हुन्, होइन, हामी त त्यही भन्छौँ, उहाँ चाहिँ एउटा अध्यक्ष मात्रै हो क्या, सीमित क्लबको, देशको होइन नि। देशको यदि उहाँ हुनुहुन्थ्यो भने त देशको लागि केही हुन्थ्यो होला क्या, होइन? देशको लागि के चाहिँ गर्नु भएको छ त उहाँले? 2-3 पटक प्रधानमन्त्री भइसक्नुभयो, त्यो पहिला पहिला पुरानाको त छोडिदेऊ न।
होइन, 14 वर्ष जेल बस्नुभयो यो व्यवस्था ल्याउनको लागि, जेल बस्नुभयो।
ए बाबा, त्यो जेल भन्ने कुरो त अब तपाईँको जेल बस्ने मान्छे सबै सध्य हुन्छन्, सबै ऊ हुन्छन् भन्ने हो र? जेल त उहाँले बिगार गर्नुभयो होइन, उहाँले केही गर्नुभयो र त जेल बस्नुभयो, त्यो त देशको लागि बसेको होइन नि त उहाँ, होइन? आफ्नो एउटा प्राइभेट काण्डले बस्नु भएको थियो होला, होइन?
होइन, रवि लामिछानेलाई अब जेलमा लगेर कोचे हाले, अब के हुन्छ उहाँको राजनीतिक भविष्य के हुन्छ ल भन्नुहोस् त तपाईँ न्यायप्रेमी जनता हो।
त्यो पनि हो, त्यो जेलको कुरा नगर्नु, उहाँको राजनीति होइन। त्यो सबै कुरा त अब हामी राजनीति विश्लेषक पनि होइन, हामी राजनीति विज्ञ पनि होइन, होइन? राजनीतिक हामी सबै बुझेका पनि छैनौँ र म त्यो धेरै बुझ्न पनि चाहन्न, होइन? म त्यो खालको युवा हो र हामी यो व्यथितिको विरुद्धमा बोल्दै गर्ने एउटा चाहिँ देशको विषयमा चासो राख्ने युवा भएको नाताले के भन्छु भने उहाँको राजनीति मजबुत छ, बलियो छ र जबसम्म उहाँले बिराउनुहुन्न तबसम्म उहाँ डराउनु पर्ने कुरै छैन क्या। कि त उहाँलाई मारेरै सक्नु पर्यो, मारे भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी मर्दैन राम्रो हिसाबले गयो भने, होइन? र उहाँलाई त्यो हैसियतमा उहाँलाई मार्न त सक्दै सक्दैन राज्यले। यदि त्यो गरिहाल्यो भने पनि उहाँले जुन उद्देश्य बोक्नु भएको छ त्यो उद्देश्य चाहिँ हत्तपत्त मर्ने खालको उद्देश्य छैन र यो आम नेपाली जनताले मार्दैनन् भन्ने मलाई विश्वास छ कि
भनेपछि सरकारले दायाँ गरे पनि नेपाली जनता उहाँको साथमा छ।
गर्दैनन्। त्यो त हो, उहाँले अब 84 कहिले आउँछ भनेर पर्खाइमा छन् क्या नेपाली जनता त अहिलेको यो रवैयादेखि कति होइन, गर्नु पर्यो, पत्ता साहब भन्दा पनि गर्नु पर्यो, गर्नु पर्यो।
होइन, 84मा पत्ता साफ हुन्छ यिनीहरूको, त्यसो हिसाब किताब गर्छन् जनताले, कसम गर्छन्, कसम गर्छन्।
र अहिले जति यी छरबर भएका छन्, राजावादी भन्दै गरेका छन्, कुनै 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 गणतन्त्रवादी भनेर 4-5 फ्याक भएका छन्, होइन?
होइन, कसम खाएर भन्नुहोस् त तपाईँ साथमा आएर जनता सुध्रिन्छन् त्यसो भने अब जनताले हिसाब किताब गर्छन्।
होइन, मैले कसम खानै परेन नि, होइन? अब सुध्रिनु पर्यो। अब यत्रो गर्दा पनि होइन, यत्रो देशमा रवैया मचिँदा पनि, यत्रो चाहिँ हामीले दुःख पाउँदा, यत्रो नेपालै नरहन खोज्दा पनि नेपाली जनतामा अलिकति चेतना आएन भने, होइन, अलिकति हामीमा सद्बुद्धि आएन भने त कहिल्यै पनि आउँदैन नि। अब सुध्रिनु पर्यो र हामीलाई आशा पनि छ र अहिलेका जनताहरू शिक्षित पनि हुनुहुन्छ र अहिले पनि पहिलाको र अहिलेको तुलनामा धेरै जनता शिक्षित हुनुभएको हो नि त। त्यही शिक्षित भएकै कारणले त बालेन शाह जस्तो व्यक्तिलाई यहाँ चुनिदिनु भयो, होइन? नभए त उहाँ पनि आउनुहुन्न थियो होला सायद, होइन, पार्टीका बाहेक।
होइन, बालेन शाहलाई कु गरेर विद्रोह गरेको देख्नु भएन महानगरपालिकामा?
होइन, पहिला अब मैले मतका कुरा गर्दैछु, अहिले त नेपाली जनताले गरेको होइन नि त सर, नेपाली जनताले गरेकै छैन बालेनलाई।
कुलमान घिसिङहरू जस्ता, कुलमान घिसिङ जस्ता, होइन सुन्नुहोस् तपाईँ, कुलमान घिसिङ जस्ता उज्यालोका नायकहरूलाई चाहिँ ल्याऊ भन्दाखेरि अदालतले पनि नल्याउने, कसैले नल्याउने, अनि चाहिँ एउटा अनुसन्धानमा रहेका होइन अधिकृतलाई चाहिँ ढोका फुटाइ फुटाइ हाल्ने भित्र, बोलाउने भित्र, यो हो सुशासन।
होइन, उहाँहरूको त्यही हो क्या, जो उहाँहरूको हाम्रो हो त्यही नै राम्रो हुने एउटा प्रविधि उहाँहरूमा पार्टीमा छ क्या। उहाँहरू भनेको त जनताको मान्छे होइन नि त, उहाँ त पार्टीको मान्छे हो, होइन? त्यहाँ लगेका भनेको नि पार्टीले लगेको हो, त्यहाँ जनताले लगेको होइन, त्यहाँको सबै कुरा नियम पालना गरेर आएको होइन, त्यो त दम्बले आएको व्यक्ति हो नि त, होइन?
होइन, वडा अध्यक्षहरूले हात समाएर
त्यो वडा अध्यक्ष कहाँका हुन्? वडा अध्यक्ष भनेको पार्टीका हुन् क्या, पार्टीबाट चुनिएर आएका हुन्, पार्टीले बनाएको हो।
उपमेयरले सुनिता डङ्गोलले लगेर छिराउनु भएको छ, त्यहाँ निर्देशन दिनुभएको छ, नर्काचौकी भएको छ।
सुनिता डङ्गोल पनि अब हिजोका दिनमा अब चाहिँ व्यक्तिगत ढङ्गबाट हेर्दाखेरि मलाई राम्रै लाग्थ्यो, होइन? उहाँ पनि एउटा युवा हो, एउटा चाहिँ युवा जेनेरेसनको मान्छे, एउटा युवा मेयर नै भएको कारणले, होइन, र उपमेयर पनि युवा भएकोले गर्दा अब केही नयाँ पार्टीभन्दा माथि उठेर चाहिँ उहाँले केही काम गर्नुहुन्छ, होइन? र उहाँ चाहिँ स्वतन्त्र जत्तिकै मजबुत हुनुहुन्छ, उहाँमा पार्टीको हामीले कुनै पनि ट्याग लगाएर बोल्नु पर्दैन भन्ने मलाई लाग्थ्यो क्या हिजोको दिनमा, होइन?
होइन, अब कसरी हेर्नुभयो त हिजोबाट?
अहिलेको अब जुन अब हिजोको उहाँको एउटा रवैया देख्दा, होइन, जुन उहाँले चाहिँ अलिकति चाहिँ पार्टीकै दम्ब जस्तो देखाएर चाहिँ त्यहाँ कुरा गर्नुभयो, होइन, त्यो देख्दा मलाई मात्रै होइन आम नेपाली जनता र होइन, मैले भने नि त हो, त्यही हो, म चाहिँ त्योभन्दा बाहिरबाट सोच्थेँ क्या उहाँलाई, होइन?
होइन, पार्टीकै दम्ब होइन, उहाँ त नेकपा एमालेबाट प्रतिनिधित्व गरेर जिते हो त।
उहाँमा चेतना त्यो आयो होला, होइन? उहाँ त पार्टीभन्दा बाहिर निक्लेर चाहिँ गर्न चाहनुहुन्छ होला, किनकि भन्दाखेरि
होइन, पार्टीभन्दा माथि होइनन् उनी, त्यसो भने ओली बाक्लोभन्दा आएको हो।
भन्ने लाग्थ्यो पहिला, तर अहिले हिजोको देख्दा चाहिँ होइन ओलीको त साक्य नातिनी पो हुनुहुँदो रहेछ भन्ने कुरो हिजोको उहाँको व्यवहारले जनायो क्या।
होइन, पुष्टि भयो त्यसो भने।
हिजोको व्यवहारले पुष्टि, अझै पनि यस्ता त धेरै कुराहरू देखिन बाँकी होलान्, होइन, हुन्छ होला, तर
होइन, त्यसो भने हिजोबाट उहाँको ओह्रालो बाटो सुरु भयो।
ओह्रालो उकालो हामी भन्दैनौँ क्या, त्यो अब त्यो कताको बाटो भन्दैनौँ, उहाँकै कुरा हो। ओह्रालो बाटो जाने या उकालो बाटो जाने, राम्रो बाटो जाने या नराम्रो बाटो जाने भन्ने कुरो त उहाँहरूको हातमा हुने कुरा हो। हामीले बोलेर, हामीले भनेर होइन, यस्तो गरेर हुने कुरा केही पनि होइन। उहाँहरूलाई नै, उहाँहरू चेतना भएकै व्यक्तिहरू हो होइन, जिम्मेवारी पुगेको मान्छेहरू हो र उहाँहरूले नै बुझ्ने कुरा हो त्यो।
होइन, आज आन्दोलनको नाममा हिंसा भड्कियो, दुर्गा प्रसाई भागेर चाहिँ इन्डिया पुगे, यहाँ निहत्या जनताहरूले गोली खानु पर्यो, यो बारेमा किन बोल्नुहुन्न तपाईँहरू सामाजिक अभियन्ताहरू?
हामीले बोलिराखेका छौँ त, होइन होइन होइन, हामी काहीँ पनि छैनौँ, हामी सडकमै छौँ, हामीले बोलिरहेछौँ, पटक पटक भनिरहेछौँ।
तपाईँहरू कुन धुलोमा हुनुहुन्छ? कुन धुलोमा हुनुहुन्छ तपाईँहरू?
अब हामी जति भने पनि जति बोले पनि यो निरङ्कुश यो शासक सामन्ती सरकारले सुन्दैन होइन। अहिले शिक्षकहरूले भनिराख्नु भएको छ यो बहिरो छ होइन, यो अन्धो छ, त्यही भएर हाम्रा समस्याहरू नि यसले देख्दैन, हाम्रा समस्याहरू पनि सुन्दैन भनिराख्नु भएको छ।
होइन, आज तपाईँ हाम्रा दाजुभाइले आज दिन दहाडै गोली खाएर मर्नु पर्यो, तपाईँहरू मोबाइल बोकेर मोबाइल ठाडो बनाएर त्यहीँ कुद्ने, लाइभ गर्ने बस्ने,
त्यही कुरो हो। हामी त शिक्षकहरू त भर्खर भर्खर अब एक वर्ष भयो आन्दोलन गर्नुभयो उहाँहरूले। हामीले त 75 सालदेखि हामी त यो पछिल्लो समयमा यो सरकारले गरेको यो ज्याजती भ्रष्टाचार, यो निरङ्कुशता होइन र व्यथितिको विरोधमा तपाईँले देखिरहनु भएको छ नि होइन।
अनि तिनकुने घटनाबारे किन बोल्नु भएन तपाईँहरू?
75 सालदेखि नै हामी सक्रिय आन्दोलनमै छौँ त बाहिर होइन।
तपाईँ अन्यायको बारेमा बोल्ने मान्छे, अत्याचारको बोल्ने मान्छे सामाजिक अभियन्ता भने तिनकुने राज्यले बल प्रयोग गर्यो, निहत्या हिँड्दै गरेको मान्छेको ढलेको छ,
होइन हामीले हामीले बोलेर हुने केही पनि होइन क्या, हामीले गरिराखेका छौँ, बोलिरहेछौँ, हामीले गर्नुपर्ने खबरदार गरि नै रहेछौँ। तर अब कसलाई गर्ने भन्ने कुरा हो क्या यहाँ त, कसलाई गर्ने त भन्नु न, कसलाई गर्ने? लो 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 राज्य होइन प्रधानमन्त्रीले चाहिँ देशको लागि काम गर्ने खालको प्रधानमन्त्री हो र हाम्रा कुरा सुन्नुहुन्छ र उहाँले?
राज्यलाई गर्ने, राज्यलाई, प्रधानमन्त्रीलाई गर्ने, सरकारलाई गर्ने, कसलाई गर्ने? होइन, देशको लागि काम नगरे कसको लागि काम गर्नुहुन्छ उहाँले?
होइन, होइन त्यही त कसको लागि काम गर्नुहुन्छ र अब यही कुरा चाहिँ उहाँलाई सोधिदिनु पऱ्यो क्या तपाईँहरूले होइन। हामीले भन्दा तपाईँहरूले सोधिदिनु पऱ्यो प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई होइन, र कसको आदेशले चाहिँ त्यो गोली चल्यो र बाटोमा हिँड्दै गरेका नागरिकहरूलाई चाहिँ त्यो स्थितिबाट घटना हुनुभयो, मारियो होइन।
होइन, आज शिक्षकहरूको माग पुरा गर्नु पर्दैन, हजारौँ शिक्षकहरू देख्नु भएको छैन।
यहाँ शिक्षकहरूको मात्रै होइन क्या, यहाँ पीडित जति पनि हुनुहुन्छ, कति मिटर ब्याज पीडित हुनुहुन्छ, कति चाहिँ होइन अब चाहिँ विभिन्न लघुवित्तबाट पीडित भएका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न कुनै अन्याय गरेर एक्लै अर्कालाई अन्याय गरेर आएका व्यक्तिहरू हुनुहुन्छ, कति अब शिक्षकहरूको हुनुहुन्छ, यहाँ आफ्नै समस्याहरू छ क्या। अब जस्तै अब ट्याक्सीहरूको पनि छ, ट्याक्सीहरूले पनि आम हडताल गर्छु भनेर गरिरहेछन् होइन।
होइन, अन्तिममा सारा नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ?
यहाँ त समस्यै समस्या छ के, यहाँ कसका समस्या कसले कतिखेर हल गर्ने भन्ने कुरा हो। यहाँ त सारा समस्याहरू छन् र त्यसले गर्दाखेरि राज्यले चाहिँ यो कुराहरू चाहिँ ध्यान दिएको भएदेखि सायद यस्तो हुँदैन थियो।
अन्तिममा सारा नेपाली जनतालाई।
राज्य बिन हामी अभिभावक बिन नै छौँ, हामी यही भन्छौँ म चाहिँ होइन। देशमा प्रधानमन्त्री भएको थियो भने, राम्रो खालको नेतृत्व भएको थियो भने, राम्रो खालका चाहिँ त्यहाँ नेताहरू भइरहेका थिए भने यो जनताले र देशले यस्तो खालको आपद विपद दुःख भोग्नै पर्दैन थियो होइन। र हामी त्यो बिन छौँ क्या। र त्यसले गर्दाखेरि जबसम्म राम्रो खालको व्यक्तिहरू ठाउँमा पुग्दैनन् र हामी नेपाली जनता नै त्यसको दोषी हौँ, हामीले स्वीकार गर्नुपर्छ। हामी जस्ता जनताहरू जागृत भएर चाहिँ त्यस्ता सक्षम व्यक्तिहरूलाई जबसम्म केपीको ठाउँमा पुर्याउँदैनौँ तबसम्म।